हेलो हेलो, नमस्ते यहाँहरूलाई फेरि पनि मेरो अर्को नयाँ मुकबाङ च्यालेन्ज। यहाँनिर म चाहिँ नानुकोमा आएको थिएँ अनि चटपटे खाने प्रोग्राम भयो हाम्रो चाहिँ। अनि त्यही भएर आज हामी च्यालेन्ज गर्नेवाला छौँ। अनि हामी जसले हार्छौँ, जसले ढिलो खाइसक्छौँ, उहाँको लागि खतरा पनिसमेन्ट यो करेला गडाम गडाम टोकेर खानुपर्ने छ। सबै नखाए पनि खानु चाहिँ पर्छ है। अनि हामी चाहिँ अब सुरु गर्छौँ। के कस्तो हुन्छ हजुरहरूले हेरेर माया गरिदिनु होला। ल, अब सुरु गरौँ है। खोर्सानीको डल्लो डल्लो छ। ल, अब चाहिँ हामीले सुरु गर्छौँ। भरे करेला खान मजा आउनु पर्यो, कसलाई हो थाहा छैन।
म हातले खान्छु।
हातले।
कहिले फर्स्ट खाइसक्नु भनेको नि त।
चटपटे चाहिँ दामी छ। लोकल पारा चाहिँ यो हो नि त, चटपटेको मजा हातले। छाड्दैन। पिरो भयो। छाड्दैन। पिरो भयो।
ठिक हो।
हजुर।
भिडियो बनाउँदैछु।
ये फाइनल्ली मैले खाइसकेँ भनेर म चाहिँ एकदमै धेरै खुसी भइरहेको छु। सो साथीहरू, हामीले चाहिँ फाइनल्ली खाइसक्यौँ, मैले जितेँ है। नानीले चाहिँ यति उभारिन्, अनि मैले चाहिँ भन्दैछु त्यहाँनिर त्यो करेला म खान फर्स्टमा पनिसमेन्ट के दिने भन्दाखेरि चाहिँ मैले कति धेरै अप्सनहरू दिएँ होइन। उसले चाहिँ नि नाइ नाइ नाइ, तिते करेला खानुपर्छ आज भनेर उसले नै आफै भनेको हो क्या। उसले आफै भनेको, उसले तिते करेला म खान सक्दिनँ, पकाएको त मलाई खान अलिक मुस्किल पर्छ होइन, अनि काँचो त झन् खान सक्दिनँ भन्ने उसलाई थाहा थियो नि त। अनि स्योर आन्टी मै जित्छु, अनि करेला तपाईँ नै खानुपर्छ भन्दै उसले करेला लिएर खाएको। भरे लास्टमा उसले बिचरा हारिन्, तर पनि उसले खाइन् करेला, गडाम गुडुम खाइन्। साथीहरू, यो साउन्ड चाहिँ के भने, मैले किन अहिले साउन्ड भोइस हालेको भने यो चाहिँ अघि चाहिँ एकदमै धेरै डिस्टर्ब आयो क्या, बाहिरको साउन्डहरूले जित्यो नि त, बाहिरको साउन्डहरू एकदमै आयो, बच्चाहरू त्यहाँनिर लडेर रोइराखेका थिए होइन, अनि बाहिरको साउन्ड एकदमै धेरै डिस्टर्ब भएको कारणदेखि मैले चाहिँ अहिले भोइस रेकर्ड गर्दैछु है। माइन्ड नगरिदिनु होला, हजुरहरूले मेरो समस्या बुझ्नुहुन्छ होइन। अनि मेरो छोरीहरू पनि म पनि खान सक्छु भनेर वहाँनिर किरिक्क टोकेर पुरा देखाउँदै पो थियो नि त फेरि, अचम्मै छ। अनि नानीले चाहिँ फाइनल्ली आफ्नो पनिसमेन्ट एक्सेप्ट गरिसकेको छिन् होइन, मजाले खाइन्। छोरीले चाहिँ एक गाँस मात्रै खान्छन् होला, खान सक्दैनन् होला भने त खत्रै मलाई त अनि खत्रै च्यालेन्ज पो दिन्थ्यो यिनले त, दुई दुईपल्ट दुई दुई गाँस कडाम कडाम चबाएर खाइदिने यार। मलाई नै कस्तो कस्तो लाग्यो क्या खाएको देखेर चाहिँ। खतरा रहेछन्, कडाम कडाम चबाएर दुई गाँस खाइन्। तितो करेला फेरि यो भर्खर फलेकोले टिपेर लिएर आएको क्या, टिपेर लिएर आएको। हामी चाहिँ पिरो चटपटे खाएको, पसिनै पसिना आयो। चटपटे चाहिँ जे होस् भिडियोमा जे जस्तो आए पनि खान चाहिँ यस्तो मजा आएको थियो। हस् त साथीहरू, आजको हाम्रो च्यालेन्ज यति नै भयो है। भोलि फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउने बाचाको साथ आजको लागि चाहिँ हजुरहरू समक्षबाट बिदा हुने बेला भइसकेको छ। हाम्रो भिडियो मन पर्यो भने हजुरहरूले like, comment, share and subscribe गर्न नबिर्सनुहोला। Bye bye.